भक्तवृन्द, यहाँहरू सबैमा राधे राधे। अहिले फेरि मैले एउटा सानो भिडियो लिएर हजुरहरूसँग उपस्थित भएको छु। श्रद्धेय भक्तवृन्द, हामीहरू भन्ने गर्छौँ जो धर्मशास्त्रका विषयहरू, यी विषयहरू प्राय जस्तो गरेर विज्ञान सम्मत विषयहरू पनि छन्। यो विषयलाई यसलाई हामीले बुझ्नुपर्ने हुन्छ, किनकि विभिन्न प्रकारले जो धर्मशास्त्रका विषयहरू छन्, पहिलेका विषयहरू अहिले विज्ञानले धेरै कुराहरू प्रुभ गर्दै प्रमाणित गर्दै ल्याएको छ। जो गर्भमा हुँदाखेरि को प्रसङ्ग आउँछ, गरुड पुराणहरूमा पनि एउटा बालकले के गर्छ भन्दा गर्भमा भगवानको स्तुति गरेको हुन्छ भनेर धर्मशास्त्र अनुसार बताइन्छ। जब त्यहाँहरूले टोक्न थाल्छ अनि आमाले खाएको त्यो जो अमिलो पिरो पदार्थहरूले पनि त्यसलाई अत्यन्तै पीडा हुन्छ, त्यो पीडालाई सहन गर्न सक्दैन। त्यस पछाडि त्यो बालकले सम्पूर्ण जन्मको याद गर्छ, जति पनि जन्महरू भएका छन् भगवानको धामबाट ऊ आफू छुटेर आएको छ यो समेत उसलाई थाहा हुन्छ अनि भगवानको स्तुति गर्छ, भगवानको ध्यान गर्छ, भगवानको प्रार्थना गर्छ भनेर बताइएको छ शास्त्रहरूमा। यही विषय विज्ञानले के भन्छ भन्नुहुन्छ भने जब गर्भमा रहेको बालक हुन्छ त्यो बालकको दायाँ मस्तिष्क खुलेको हुन्छ भनिन्छ। त्यो दायाँ मस्तिष्क भनेको बायाँ मस्तिष्क भन्दा अत्यन्तै धेरै शक्तिशाली हुन्छ। यस्तो मस्तिष्क आमाको गर्भमा भएको बेला किन खुलेको हुन्छ त भन्ने प्रसङ्ग जो विज्ञानले पनि यो विषयलाई पुष्टि गर्न सक्दैन, तर भन्छ कि आमाको गर्भमा भएको बेला दायाँ मस्तिष्क खुलेको हुन्छ, जब जन्मिन्छ त्यस पछाडि बिस्तारै दायाँ मस्तिष्क बन्द हुँदै हुँदै जान्छ। धर्मशास्त्रले यसैलाई के भन्छ भन्नुहुन्छ भने जब बालक जन्मिन्छ, जन्मिसकेपछि ऊ संसारको मायामा भुल्दै भुल्दै जान्छ अनि म कहाँबाट आएँ, मैले के गरेँ, कसो गरेँ भनेर सबै कुरा उसले बिर्सिँदै जान्छ। त्यो भगवानसँग भएका संवादहरूलाई बिर्सिँदै जान्छ। त्यति बेला भगवानले भन्नुभएको हुन्छ गर्भमा हुँदाखेरि, बाबु यदि तिमी मेरो शरणमा आउँछौ भने तिमीलाई म शङ्खचक्र अङ्कित छाप जो छन् हातमा दिएर पठाउँछु भनेर भगवानले त्यति बेरै दिएर पठाउनु भएको छ। तर त्यो हातलाई हामी हेर्दैनौँ, त्यतापट्टि भगवानको जो शङ्खचक्र अङ्कित छापलाई हामीहरू हेर्दैनौँ अनि केवल संसारको मायामा नै भुलेर बस्दछौँ। र यस्ता विषयहरू जति पनि छन् यो धर्मशास्त्र अनुसार विज्ञानले पनि पुष्टि गरेका विषयहरू हुन्। जो विषयमा गर्भमा हुँदा किन दायाँ मस्तिष्क खुल्छ बालकको भन्ने कुरा विज्ञानले भन्दैन, विज्ञानसँग यसको जवाब छैन। तर धर्मशास्त्रले यो विषयलाई पनि जवाफ दिन्छ, भन्छ कि धर्मशास्त्र अनुसार भनिन्छ कि कुनै पनि बालक आमाको गर्भमा हुँदा उसले भगवानको स्तुति गर्छ, उसलाई सयौँ सयौँ जन्म जति जन्म भएका छन् ती सम्पूर्ण जन्मको विषयमा याद हुन्छ भनेर बताइएको छ। श्रद्धेय भक्तवृन्द, यस्तै प्रकारले अर्को एउटा यस्तै विषय पनि छ कि जब भगवान अर्जुनजीले जो अहंकार गर्नुभयो, अर्जुनले अहंकार गरेको समयमा ती ब्राह्मणका पुत्रहरूलाई घुराउन लिएर जानका लागि घुराएर ल्याउँछु भनेर नरकमा जानुभयो यमलोकमा। त्यहाँ पनि नपाइसकेपछि अन्तिममा गएर यो शरीरलाई नै जलाउँछु भनेर ठिक्क पर्नुभएको थियो। भगवानले त्यति बेला बाटामा रोक्नुहुन्छ अनि भन्नुहुन्छ, हे अर्जुन, तिमीले कुनै पनि लोकहरू राम्रोसँगले बुझेका छैनौ, हिँड म तिमीलाई त्यो ठाउँमा पुर्याउँछु जुन ठाउँमा गइसकेपछि ती ब्राह्मणका पुत्रहरू, ती बालकहरू फेरि फर्केर आउनेछन् भनेर भगवानले दिव्य विमानमा चढाएर लिएर जानुहुन्छ। र यो आकाशभन्दा पनि पर गएर अत्यन्त एउटा कालो धुलो हुन्छ, कालो प्वाल हुन्छ, छिद्र हुन्छ, त्यो छिद्रबाट पसाउनुहुन्छ। त्यति बेला अर्जुनजीले भन्नुहुन्छ, मैले बाटो देखिनँ, म दिक भ्रमित भएँ, हे केशव बाटो देखाइदिनु पर्यो भन्दा भगवानले सुदर्शन चक्रलाई आज्ञा दिनुहुन्छ। सुदर्शन चक्रले भगवानलाई बाटो देखाउनुहुन्छ, त्यो रथलाई बाटो देखाउनुहुन्छ र त्यो बाटो हुँदै लिएर जानुहुन्छ। पहिले पहिले हामीले यी कथाहरू भनिराख्दा हामीले के भन्थ्यौँ भने यी सब कथाहरू हुन्, बनावटी कुराहरू हुन् कि आकाशभन्दा माथि पनि कहीँ प्वाल हुन्छ, कहीँ छिद्र हुन्छ भन्ने खालका हाम्रा विषय, हाम्रा मानसिकताहरू त्यसरी बढेर जान्थे। तर अब अहिले ब्ल्याक होल भनेर विज्ञानले साबित गरिदिएको छ कि एउटा ब्ल्याक होल हुन्छ। विज्ञानले त यस्तो पनि भन्छ कि त्यो ब्ल्याक होलबाट छिरिसकेपछि अर्कै ठाउँमा पुगिन्छ होला सायद भनेर विज्ञानले यसरी पुष्टि पनि गरेको छ। जहाँ प्रवेश गरिसकेपछि सूर्यको प्रकाश पनि फर्केर आउँदैन भन्दछ।
र यसरी हाम्रा जति विषयहरू छन्, विज्ञान सम्बद्ध विषयहरू छन्, हामी हाम्रो धर्मशास्त्र, हाम्रो संस्कृति संस्कार, हामी सर्वप्रथम त हामी हिन्दू हुनुमा नै गर्व गर्नुपर्छ हामीले, किनभने हाम्रा जति पनि विषयवस्तुहरू छन् यी शास्त्र सम्बद्ध छन् र शास्त्र सम्बद्ध विषयहरू विज्ञान सम्बद्ध पनि छन्, तार्किक विषयहरू छन्। हजुरहरूलाई पिपलको वृक्षको विषयमा मैले बताउनु पर्दैन, किनभने पिपलबाट अक्सिजन प्राप्त हुन्छ, जो हामी पिपल रोप्दछौँ। त्यस्तै शङ्खको ध्वनिले गर्दाखेरि मरेको बेला जो शङ्ख फुक्दछौँ, त्यो शङ्खको ध्वनिले गर्दाखेरि त्यो लासबाट जो उडेका जो रोगका कीटाणुहरू हुन्छन् यिनीहरू मूर्छित भएर लड्दछन् भनेर विज्ञानले साबित गरेको छ। हामी त्यही शङ्ख फुक्दछौँ। त्यस्तै प्रकारले हामी तुलसीको फेदमा लगेर जो अन्तिम अवस्थामा पुगेको व्यक्तिलाई तुलसीको फेदमा लगेर राख्दछौँ। विज्ञानले भन्छ अक्सिजन प्राप्त हुन्छ भनेर त्यहाँ लगिएको हो भन्दछ। र हाम्रो धर्म संस्कार अनुसार त्यो भगवानको स्वरूप भएको कारणले गर्दा त्यहाँ लानुपर्छ भनिएको छ। यस्तै प्रकारले विभिन्न प्रकारले विभिन्न रूपमा विज्ञानले साबित गर्दै गर्दै आएको छ। धेरै विषयहरू छन् श्रद्धेय भक्तवृन्द। आजका विषय वस्तुहरू यतिमै समापन गर्छु। हस्त, धन्यवाद।